दाजु गइसक्यो,
अब हामी चाहिँ हर्क साम्पाङ आज लेटाङमा आउने अरे नि त। हर्क साम्पाङ भेट्नलाई हामी जाँदैछौँ है अब भटभटेमा। यहाँ 2 मिनटको बाटो हो, तै पनि जानै पर्यो लु। अब हामी हिँड्यौँ।
दाजु गइसक्नु भयो, आऊ है भन्दै मौसम। ल
हाम्रोतिरको अगाडि देखाउन बाटो चाहिँ खराब छ यहाँनिरबाट। यी
हर्क साम्पाङले बनाइदिने होइन होला।
हर्क साम्पाङले बनाउँछ कि भनेर हामी सपोर्ट गर्न हिँडेका छौँ।
दाजु अगाडि हिँड्दै हुनुहुन्छ।
हाम्रो मामाले हर्क साम्पाङ त्यो बनाइदिने अरे, अब आउने चुनाव पछाडि जितेर होइन भनेर चाहिँ हामी पनि यसो गएको छौँ है त।
समर्थक
हाम्रो यहाँबाट 2 मिनटको बाटो छ बजार जान, 1 मिनट भटभटेमा, तर पिच भएको छैन। अब अचम्म लाग्दो, यहाँ नेता छैन नि त हाम्रो टोलमा, त्यो भएर थियो नेतागिरी गर्ने मान्छे पनि छैन। अब म राजनीतिकमा जानु पर्यो।
टिफर आयो, टिफर टिफर
टिफर आयो, टिफर दाजु आयो।
बाटो बिगार्ने नम्बर 1 त टिफर हो नि।
यही हो बाटो बिगार्ने राजा यही हो। उति हो बजार, त्यो देखेको देखाउ, त्यही हो बजार।
ल आइसक्यो। यो हिलो कट्ने बित्तिकै बजार, बजारको बाटो हिलाउँदैछ हौ।
कस्तो हिलो छ यो, पानी पर्यो 2 दिन, 2 दिन पानी पर्यो, अनि त्यही माथि हिलो त आमामामामै। हेर यो टिफर हिँडेर क्या, यो चाहिँ तल हाइवे बनाउनलाई माटो लाँदै रहेछ टिफरले।
My God, हर्क मामालाई यहाँ ल्याउनुपर्छ होला हौ।
यो हाम्रोतिरबाट, हाम्रो त पहाडी फेद हो नि त, पहाडी माटो बोक्दैछ, ढुङ्गा माटो गिटी, अनि त्यसले गर्दा बाटो यस्तो खत्तम छ।
सरलाई जाँदै हुनुहुन्छ।
अब हामी चाहिँ हर्क साम्पाङ भएको ठाउँमा पुग्यो भन्दा नि भयो। अब उहीँ त हो।
ल भयो, 2 मिनट भइसक्यो भिडियो।
हर्क बहादुर आयो है, त्यो पनि बनाएर हो नि त।
त यसमा रहेछ हौ, आइपुगेर
जाउँ है दाजु, हर्क साम्पाङ जिन्दाबाद भन्दै, हर्क साम्पाङ जिन्दाबाद भन्दै जाने हो त।
भेना आउनु। आएकै छैन क्या हौ।
1 बजे आउँछ भनेको आइपुगेन क्या हो मामाजी? ए हर्क यता फर्क हो, यही हो स्टेज।
आउनु आइपुग्यो इलाका प्रहरी कार्यालय।
पारा मिलेन त।
बोल्नु न।
खै हर्क साम्पाङको आगमन भइसकेको छैन त अहिले। स्टेज चाहिँ यहाँ छ, अनि उहाँको दर्शक, उहाँको सपोर्टर चाहिँ हामी सब यता छौँ। यहाँ चाहिँ ड्रोन उड्दैछ है। आउनुहोस् सबजना। तर हर्क साम्पाङ चाहिँ आइपुग्नु भएको छैन। हर्क साम्पाङ चाहिँ यता माथिबाट आउनु हुँदैछ अरे। अघि बिहान काठमाडौँ हुनुहुन्थ्यो हर्क साम्पाङ, अघि विराटनगरमा ल्यान्ड भएर अब त्यहाँबाट डाइरेक्ट यता हो कि धरान पुग्नुभयो कि थाहा छैन।
यहाँ अब उहाँहरूको आगमन हुँदैछ है, आगमन हुँदैछ। हर्क साम्पाङ हो, हर्क हर्क आए हर्क। ल ल है, ल यहाँ, ल है हर्क साम्पाङ हामी समर्थक, संस्कृति पार्टी जिन्दाबाद जिन्दाबाद। नारा पनि चलिरहेको रहेछ। ल जे होस्, ल अब यहाँ भिड हामी सक्नु भिड छैन। अब हर्क साम्पाङ त देख्दै नदेखि उहाँ स्टेजमा पुगेको देखेँ त मैले त यार।
घाम पानीले रोक्दैन, पाखाले
हाम्रो हर्क साम्पाङ चाहिँ उहाँ बसिरहेको अवस्था।
ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
हर्क साम्पाङ पनि स्टेजमा स्टेजमा आउनु हुँदैछ। हर्क साम्पाङ
श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै श्रमदाता हो।
लेटाङमा हेर्नेको भिड हेरौँ। उहाँका समर्थक हुन्, सबजना समर्थक।
छातीभरि देश बोकी पाखुरामा विश्वास। यो देशलाई चाहिन्छ इमान धरानमा उठ्यो नयाँ अभियान, जनताको छोरा हर्क साम्पाङ बोलेछन् सत्य गर्छन् काम। हर्क आऊ देश बचाऊ, जनताको मन जित्दै जाऊ, टुक्कै बोलिरहेन काम देखाई धरालाई बनायो हामीको शान। पानीको मुहान खोज्दै जङ्गल पसे, जनतासँगै काँधसँगै बसे, बिना डर बिना लालच उहाँको जोस हाम्रो आवाज।
ललित बहादुर लिम्बूजीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य घले गुरुङ उहाँ आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
धन्यवाद।
आफूले सपोर्टर आउनु भएको छ।
संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, सबै देशप्रेमी जिन्दाबाद। अबको कार्यक्रममा।
बिन्दु श्रम संस्कृति पार्टीका हाम्रा अध्यक्ष, धरान उपमहानगरपालिकाका श्रमपिता तथा मेयरज्यू, साथै आजको यस बृहत आम भेलामा मञ्चमा आसीन टाढाबाट पाल्नुभएका हाम्रा अगुवा श्रमदाता विशिष्ट तथा विशेष अतिथिज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई सफल र सम्पन्न गर्न टाढा टाढाबाट आफ्नो दसवटा कामलाई पनि थाती राखेर पाल्नुभएका आदरणीय महानुभाव बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा।
लेटाङवासी आदरणीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ वरिपरि दोकान थापेर बस्नुहुने स्थानीय व्यवसायी व्यापारी मित्रहरू, धरानबाट मैसँग आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई नमस्कार, सेवा ढोक भन्न चाहन्छु, जय श्रमदान भन्न चाहन्छु। हाम्रो अलि अनौठो खालको हुन्छ कार्यक्रम। हामी त्यति लामो बोल्नुमा भाषण गर्नुमा विश्वास गर्दैनौँ। त्यसो भएको कारणले एउटा स्वागत मन्तव्य पछाडि म आइहालेँ। समय पनि छैन हामीसँग, होइन? हामीले यता त्यता गरेर थुप्रै समय बितायौँ, लगभग लगभग 100 वर्ष बितायौँ भाषण सुनेर। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै भाषण पनि नसुनौँ, तथापि एक दुईवटा कुरा चाहिँ मैले यहाँ राखेर जानुपर्छ। सबैजना लेटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै तपाईँहरू उपस्थित भएर स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। अनेस्टली भन्नुपर्दाखेरि यत्रो धेरै फुलको माला मैले कहीँ पनि लगाएको थिइनँ है। यति धेरै फुलको माला, खोङ्रोङे डोको भन्थ्यौँ उहिले, म गाउँमा जन्मेको मान्छे। यहाँ मैले मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पनि अघि त्यहाँ देख्दै थिएँ। खोङ्रोङे डोको भनेको चाहिँ पत्कर सोर्ने डोको हुन्छ, त्यो डोकोको पनि दुई डोको चाहिँ लगाइदिनु भयो होला।
कारणले गर्दाखेरि म त्यो स्वागत सम्मानको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसरी तपाईँले लगाइदिनु भएको प्रत्येक माला एउटा जिम्मेवारीको रूपमा मेरो गलामा आएको जस्तो मलाई लाग्छ। यो रमाउने कुरा, हाँस्ने कुरा त छँदैछ, तर त्यति मात्रै नभएर यो चाहिँ एउटा जिम्मेवार बन्ने कुरा पनि हो। सो भएको कारणले तपाईँहरूले गर्नुभएको विश्वास, तपाईँले मलाई देखाउनु भएको सद्भाव, होइन, दिनुभएको सम्मान, यी सम्पूर्ण कुरालाई खेर जान दिने छैन भनेर म वचन दिन चाहन्छु। लेटाङ अत्यन्तै राम्रो ठाउँ। लेटाङ र धरानको भौगोलिक बनोट एउटै खालको छ, होइन? चुरे पहाडको श्रृङ्खला सकेर बसेको एउटा समथल ठाउँ। त्यसो भएको कारणले हावापानी अत्यन्तै मिल्छ है। र लेटाङ जस्तै धरान, धरान जस्तै लेटाङ हो। यो कुरामा पनि तपाईँको चाहिँ नि हाम्रो सिमिलरिटी छ। अत्यन्तै राम्रो मनको धनी मान्छेहरू हुनुहुन्छ तपाईँहरू है। भौगोलिक रूपमा पनि अत्यन्तै सुन्दर लेटाङ, त्यो सुन्दर लेटाङलाई अझ सुन्दर बनाउनु भएको छ तपाईँहरूको मिजासिलो है, आनी बानी, बोली व्यवहार, एउटा मिलनसारिता जुन एउटा चाहिँ तपाईँहरूले देखाउनु भएको छ, त्यसले चाहिँ लेटाङलाई अझ सुन्दर बनाएको छ। र यो सुन्दर लेटाङको सम्पूर्ण सुन्दर मनहरूलाई हार्दिक सलाम छ मेरो। अब दुई चारवटा कुरा त मैले राख्नै पर्ने हुन्छ, होइन? अब मैले मात्रै कति राख्नु, हामी सबैले राखौँ। बिचबिचमा गीत पनि गाउनु चाहिँ पर्छ जस्तो लाग्छ, होइन? गीत गाउनुभन्दा अगाडि सुन्दर नगर लेटाङमा आइपुगेको छु। पार्टी जाति धर्म वर्ग र स्वार्थले, पार्टी जाति धर्म वर्ग र स्वार्थले र विभिन्न कारण र बहानाले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, पसिना बगाउनुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने संस्कृति, ठगेर खानु हुँदैन, ढाँटेर खानु, चोरेर खानु हुँदैन भन्ने संस्कृति, श्रम संस्कृति लिएर आएको छु म आज। फुटेको समाजलाई जोड्न निस्किएको मान्छे हुँ म। ए नेपाली हो, ए नेपाली हो, ए मेरा आमा बाबा हो, ए मेरा दाजुभाइ हो, ए मेरा दिदी बहिनी भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, कान नथुन्नु मेरो आवाज सुनेर म तपाईँलाई बिउजाउन र उठाउन आएको मान्छे हुँ। म तपाईँलाई यो देशका निम्ति जुटाउन आएको मान्छे हुँ। हामी एक आपसमा लडिरह्यौँ, हामी एक आपसमा लडिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्गले त कहिले आफ्नै स्वार्थले हामीलाई लडायो। कट्टामार गरिरह्यौँ हामी, एकले अर्काको रगत बगाइरह्यौँ, हामी मरिरह्यौँ, हामीलाई मारिरहे, हामी अशान्ति बन्दै गयौँ, हामी लडिरह्यौँ, अकालमा मरिरह्यौँ, तर हामीले खोजे जस्तो देश बन्न सकेन। त्यस्तो देश बनाउन सकेनौँ हामीले, जस्तो हामीले चाहेका थियौँ त्यस्तो देश बनाउन सकेनौँ। अभाव र गरिबीले हामीलाई छोडेन। आफ्ना लाला बालालाई पाल्न र पढाउन रोजगारीको खोजीमा विदेश जानेको सङ्ख्या दैनिक हजारौँ पुग्यो। बाकस भरि धन कमाएर ल्याउला भन्दा भन्दै बाकसमा आफै लास बनेर भित्रिनु पर्ने नियति भोगिरह्यौँ र भोगिरहेकै छौँ। छिमेकी मुलुक चाइनाले विकास र समृद्धिमा हामीलाई 150 वर्ष जति पछाडि छोडेर अघि बढिसक्यो। दक्षिणतर्फको भारतले पनि हामीलाई थोरैमा 80 वर्ष छोडिसकेको अवस्था हो यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा त्यस्तो सूत्र हो जसले हामीलाई यो माटोसँग जोड्न चाहेको छ, यो देशसँग जोड्न चाहेको छ। हामी सबै नेपाली मिलेर अब संसारले देख्ने गरी श्रम गर्न सक्नुपर्छ। हामी सबै मिलेर अब संसारले सुन्ने गरी एकताको गीत गाउन सक्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्नका लागि आएको छु। श्रमदाता खोज्दै खोज्दै आएको मान्छे हुँ।
संस्कृति पार्टीमा कार्यकर्ता हुँदैन, कोही कसैको कार्यकर्ता हुँदैन, यहाँ नेता पनि हुँदैन। हर्क साम्पाङ नेता होइन, हामी सबै श्रमदाता हौँ। आज चाहिँ म काठमाडौँबाट डाइरेक्ट आएँ, अब त तपाईँको चाहिँ एयरपोर्टबाट, नत्र मैले पनि त्यस्तै टी सर्ट लगाएको हुन्थेँ, तपाईँ मलाई चिन्नुहुन्न थियो, म तपाईँको भिडमै हुन्थेँ। अब यो देशमा नेता नेता भनेर, कार्यकर्ता कार्यकर्ता भनेर होइन, तपाईँको चाहिँ नि मालिक र नोकरको साइनो गाँसेर हामी कुनै पनि राजनीतिक दल बनाउनु हुँदैन भन्ने विचारमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ? यदि अघि भर्खरै मैले त्यो सानो मेरो आलेखमा भने जस्तो किसिमको कुरा तपाईँलाई पनि लाग्छ भने अब यो देश हामीले बनाउनुपर्छ, अब धेरै लड्यौँ हामी भन्ने लाग्छ भने अब हामी मिलेर यो देशलाई बनाउनतर्फ लाग्नुपर्छ। श्रम संस्कृति महाअभियानमा हामी जोडिनुपर्छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको फेरि होइन, कुरा बुझ्नुपर्ने भयो। अब भन्दा श्रम संस्कृति भनेको तपाईँले आफ्नो तरिकाले बुझ्दा पनि हुन्छ, तर मेरो तरिकाले बुझ्नुपर्दा, मैले भन्नुपर्दा चाहिँ अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति है हो। अल्छी मान्छेलाई गफ गरेर भात खानुपर्छ है, मैले त फोनको भरमा लाख रुपियाँ कमाउनुपर्छ, यताको उता उताको यता कुरा तपाईँको चाहिँ नै होइन गरेर चाहिँ पैसा कमाउनुपर्छ भन्ने मान्छेलाई त्यसरी होइन, पसिना बगाएर चाहिँ पैसा कमाउनुपर्छ है भन्ने किसिमको चाहिँ नि श्रमसँग जोड्ने संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। श्रम र श्रमिकलाई हेला गर्छौँ हामी, हाम्रो देशमा काम गर्दैनौँ है, र काम गर्ने मान्छेलाई हेला पनि गर्छौँ।